आजको पाठमा विशेष जब एथेन्सवासीहरू एकदमै पढे लेखेका मात्रै थिएनन्, उनीहरू दार्शनिकहरू पनि थिए। फिलोसफर भन्छ इङ्ग्लिसमा। एकदमै दर्शन कुराहरू मान्ने, नयाँ कुराहरू अनुसन्धान गर्ने वैज्ञानिकहरू पनि थिए। धनाढ्य मात्रै थिएनन्, तर बुद्धिजीवी मानिसहरू पनि थिए। त्यसरी उनीहरूको जीवनमा तीनवटा प्रश्नै प्रश्नले भरेको जिन्दगी थियो। तीमध्ये यी जीवनको प्रश्नको प्रत्युत्तरमा सन्त पावलले पनि यी एथेन्सवासी मानिसहरूलाई उत्तर दिने कोसिस गर्छन्। यदि तपाईँसँग पनि प्रश्न छन् भने म एक दिन प्रश्न गर्नेछु, तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। क्वेसन्स अफ एथेन्स फिलोसफर। त्यहाँ दार्शनिक, एथेन्सका दार्शनिकहरूको प्रश्नहरू के थिए भने, this was what Paul addressed when he spoke to the ancient philosopher at Mars Hill. His speech answered the three biggest questions they struggle with. जुन एथेन्सवासी मानिसहरूले तीनवटा प्रश्न, जीवनको प्रश्नको बारेमा उनीहरू चाहिँ छटपटिरहेका थिए। उनीहरूलाई ठुलो सङ्कष्ट थियो, महासङ्कष्ट थियो। तर तिनै प्रश्नहरूको सवाल जवाब यहाँ सन्त पावलले एथेन्सवासी मानिसहरूलाई दिएका छन्। नम्बर 1, उनीहरूको प्रश्न थियो, जीवन के हो, कहाँबाट आयो त, जीवन कहाँबाट सुरु भयो भन्ने कुरा उनीहरूको खानतलासमा थियो, उनीहरू खोजी कार्य गरिरहेका थिए। उक्त समयमा पावलले जीवन चाहिँ यो हो, वास्तवमा जीवन यहाँ पाइन्छ, जीवन परमेश्वरबाट शुभारम्भ भएको भन्ने कुराको साँचो परिचय मात्रै होइन, साँचो उत्तर प्रस्थान गर्छ। अनि अर्को प्रश्न थियो मोसन, गति के हो त? हाम्रो जीवनको गति भनेको, गति भनेको मोसन भनेको बुझ्नुभयो यहाँहरूले, यात्रा भनेको जीवन यात्रा, मोसन भनेको हिँड्दै गरेको गति, हाम्रो जीवन कहाँ पुगेर टुङ्गेला भन्ने मानिसहरूको त्यहाँको फिलोसफरको प्रश्न थियो। त्यो प्रश्न सवाल जवाबमा हाम्रो जीवनको गति चाहिँ वास्तवमा परमेश्वरको राज्यसँग निर्धारित छ भन्ने कुराको सन्त पावलले यहाँनिर मजाले उत्तर दिन्छन्। त्यति मात्रै हो र अब बिङ, हाम्रो जीवन गति र बिङ भनेको के भन्नुहोस् त नेपालीमा एक्ज्याक्टली शब्द भनिदिनुहोस् त। होइन, अस्तित्व। अस्तित्व भनेको चाहिँ केही कुरा हुनु। मानिलिउँ यो किबोर्ड यहाँ छ अनि यसको अस्तित्व देखिरहेको छ हामीले, होइन? जीवन, गति र अस्तित्वको बारेमा उनीहरूको प्रश्न थियो। त्यसरी यो प्रश्नको सवाल जवाब चाहिँ हाम्रो अस्तित्व चाहिँ ख्रीष्ट येशूमा छ। हाम्रो फाउन्डेसन चाहिँ, हाम्रो चाहिँ जग चाहिँ वास्तवमा परमेश्वरको हातमा निहित छ अनि परमेश्वरको राज्यमा हाम्रो जीवन चाहिँ यसरी जिउँछ। अनि इसाई जीवन झन् कति महत्त्वपूर्ण छ भन्ने कुरामा आज हामी छलफल गर्नेछौँ। God who made them does not dwell in temple made with hands. पावलले विशेष जीवनको बारेमा कुरा गर्दाखेरि हाम्रो जीव परमेश्वर चाहिँ हाम्रो मानिसले बनाएका हातहरूको कला र कृतिहरू र मूर्तिहरूमा बास गर्नुहुन्न भन्ने कुराको उठेर कडा मजाले चाहिँ सुसमाचार प्रचार गरे भने he cannot be reduced to ivory, silver, gold or wood. परमेश्वरलाई हामीले तल ल्याएर पृथ्वीमा कुनै पनि सुन, चाँदी, हिरा, मोती, मुगा, पन्ना र काठ कुनै पनि वस्तुसँग हामीले तल झार्न मिल्दैन परमेश्वरलाई। अर्थात् उहाँको अस्तित्वलाई, उहाँको प्रकृतिलाई हामीले अर्को प्रकृति बनाएर निर्माण गरेर हामीले आराधना गर्नु हुँदैन भन्ने कुरा मजाले एथेन्सवासी मानिसहरूलाई सन्त पावलले प्रचार गरेका छन् भने in Jesus Christ only he may live and move and have their being. ख्रीष्ट येशूमा मात्रै हाम्रो जीवन छ। आमेन भन्नुहोस् त। ख्रीष्टमा मात्रै हाम्रो जीवन छ र हामी ख्रीष्ट येशू सँगसँगै हाम्रो गति गइरहेको हुन्छ। गति भनेको हाम्रो मोमेन्टम, हाम्रो चाहिँ यात्रा भइरहेको हुन्छ र हामीहरूको अस्तित्व चाहिँ वास्तवमा ख्रीष्टमा मात्रै छ भन्ने कुराको यहाँनिर ख्रीष्ट येशू चाहिँ मरेकोबाट जीवित हुनुभएको, पुनरुत्थान हुनुभएको भन्ने कुरा तपाईँले भिडियो हेर्नुभयो नि है, यो कथा होइन, यथार्थ हो है। मरियम मग्दलीनी त्यहाँ जानुभएको यसो देख्दा लास छैन ख्रीष्ट येशूको। हाम्रा येशूलाई लगेछन् कसैले चोरेर, तर होइन, उहाँ त मृतकबाट जीवित पार्नु भएको हुनुहुन्थ्यो। आमेन। अब हामी परमेश्वर, त्यस्तो परमेश्वरको आराधना गर्छौँ ताकि उहाँ चाहिँ मृतकबाट जीवित हुनुभएको कारणले गर्दा उहाँ आफैले अब हाम्रो जीवन, हाम्रो जीवनको गति र हाम्रो जीवन र परिवार र मण्डली र समाज र राष्ट्रको अस्तित्व उहाँले नै निर्धारण गर्नुभएको हो भन्ने कुराको एथेन्सवासी मानिसहरूलाई सन्त पावलले अब येशू चाहिँ मृतकबाट जीवित हुनुभएको भन्दा उनीहरूको कानमा नयाँ कुरा पस्यो। अब धेरैले विरोध गरे, यहाँ कहाँबाट यस्तो कुरा नयाँ कुरा लिएर आउने? त थोरैले चाहिँ हामी फेरि सुन्न चाहन्छौँ, तपाईँको मृतकबाट जीवित भएको व्यक्तिको बारेमा हामी ग्रहण गर्न चाहन्छौँ, हेर्न चाहन्छौँ। थाहा छ तपाईँलाई के भयो? जतिले दोबर तेबर सुने धेरैले ग्रहण गरेर पावलको पछि पछि लागेर परमेश्वरको आराधना गरे। ताली दिएर परमेश्वरलाई धन्यवाद दिनुहोस् त। तर पावलले जसरी परमेश्वर उहाँ चाहिँ God is always passionate, patience, perseverance, परमेश्वरमा त्यो धैर्यता छ। पावलले चाहिँ अब के गर्ने त एथेन्सवासी मानिसहरू, अब तपाईँहरू हामीले चाहिँ पश्चाताप गर्नु पर्यो। We must repent. And repentance चाहिँ it's not an invitation but it's a great commandment. फेरि सुन्नुहोस् है त, पश्चाताप भन्ने कुरा चाहिँ निमन्त्रणा होइन, भोजमा मात्रै निमन्त्रणा दिइन्छ। तर पश्चाताप भन्ने कुरा चाहिँ निमन्त्रणा नभएर सामान्य निमन्त्रणा गए पनि भयो नगए पनि भयो, निमन्त्रणामा कहिलेकाहीँ बिर्सिन्छ, तर आज्ञा चाहिँ गर्नैपर्छ, आज्ञा चाहिँ मान्नै पर्छ। पश्चाताप भन्ने सन्त पावलले चाहिँ यहाँनिर एथेन्सवासी मानिसहरूलाई आज्ञा गरे। ख्रीष्ट येशूले पनि ग्रेट कमिसन दिनुभएको छ, महान आज्ञा दिनुभएको छ। त्यो चाहिँ सबै मानिसहरूले, तपाईँले 30 पदमा आइपुग्दाखेरि सबै मानिसले पश्चाताप गर्नु पर्यो। अब सुन्नुहोस् है त, Paul is saying to the Athens, God has been unbelievably patient. He has been patient while they have built altars and temples to gods and goddesses that do not exist. हेर्नु त, do not exist. हातले बनाएको कलाहरूमा, प्रतिमूर्तिहरूमा, अज्ञात देवताको निम्ति भन्ने वेदीमा परमेश्वर नै बास गर्नुहुन्न। अब त्यो अल्टरहरू, त्यो वेदीहरू, त्यो मूर्तिहरू, प्रतिमूर्तिहरू छ्यास्ती बनाइन्जेल पनि हाम्रो परमेश्वर धैर्यवान हुनुभयो। रिसाउनु नै भएन, मन दुखाउनु नै भएन। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति धैर्यवान हुनुहुन्छ। He is full of patience. Number 2, not just for Jews, but for Athens and Romans and Philippians and every person in the world. Now God command all men everywhere to repent. अब यहाँनिर सन्त पावलले यहुदीलाई मात्र होइन, अन्य जातिहरूलाई मात्र होइन, एथेन्सवासीहरूलाई मात्र होइन, फिलिपिन्सलाई मात्र होइन, रोमिजहरूलाई मात्र होइन, तर संसारका सार्वभौम भएका मानिसहरूलाई अब ख्रीष्ट येशूको दोस्रो आगमनमा चाहिँ अनुग्रह लिएर होइन, तर अब के लिएर आउँदै हुन्छ येशू ख्रीष्ट, अब हामी हेर्नेछौँ। यसकारण सबै जातिका मानिसहरूले अब पश्चाताप गरून्, पापबाट फर्कुन् भने साँचो ग्रेट कमिसन, साँचो ठुलो महान आज्ञा पावलले संसारभरका मान्छेलाई परमेश्वरद्वारा यहाँ दिँदै हुनुहुन्छ। किनभने those who refuse will receive the everlasting judgment of Almighty God. God doesn't give us the right to choose what religion we want to follow. यो देशले तपाईँ जेसुकै गर्नुहोस्, यहाँको सरकारले भने स्वतन्त्रता विचार दिनुभएको छ, तर परमेश्वरले चाहिँ तपाईँ जेसुकै गर्नुहोस्, जुनै पनि आस्था मान्नुहोस् भन्ने त्यो दिनुहुन्न। परमेश्वरले चाहिँ ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनिकन प्रत्येक जिब्रोले स्वीकार गर्नै पर्छ, हरेक घुँडा टेक्नै पर्छ भन्ने महान आज्ञा दिनुभएको छ। किनभने लुकाको पुस्तकमा तपाईँले हेर्नुभयो भने 3:4-7 पदमा यशैया अगमवक्ताले बोल्नुभएको कुरा यहाँनिर चाहिँ पावल आफैले कुरा गर्नुहुन्छ। हेर्नुहोस् ल, यशैया अगमवक्ताका वचनको पुस्तकमा यसो लेखेको छ, सरी पावल होइन यूहन्ना, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझो बनाऊ, हरेक घाटी पुरिनेछ र हरेक पहाड हरेक डाँडा समतल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। यसकारण तिनीसँग बप्तिस्मा लिने आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? यसकारण पश्चाताप गर। हालेलुया। यहाँ यूहन्नाले भन्दै हुनुहुन्छ उजाड स्थानमा, यो अगमबाणी अलरेडी भविष्यवाणी भएको थियो यशैया अगमवक्ताद्वारा कि ख्रीष्ट येशू आउनुभन्दा अगाडि नै एउटा व्यक्ति पठाइनेछ पृथ्वीमा, अनि उहाँले पश्चातापको लागि घोषणा गर्नेछन्। यहाँ पनि हेर्नुहोस् त, पश्चाताप गर भनेर। तपाईँले अझै हेर्नुभयो भने पुरानो करारको पुस्तक अन्त आएर कहाँ भएको छ भन्नुहोस् त? कहाँ आएर अन्त भएको छ पुरानो करारको? मालाकी। यहाँ आउँदा मालाकीले पनि साँचो पश्चातापको घोषणा गर्छन् मात्रै हो र मालाकीमा विशेष आउने यीशुभन्दा अगाडि आउने व्यक्तिको बारेमा भविष्यवाणी गरेको छ। त्यति मात्र हो र अब आउने यीशु ख्रीष्टको आगमनको बारेमा कुरा गर्नुभएको छ। अब आउनुहोस्, आजसम्म यीशु ख्रीष्ट म यसो भनेर सुरु गरौँ तपाईँलाई। क्रुसमा चढ्नु भएको येशू ख्रीष्ट चाहिँ अनुग्रहकारी हुनुहुन्थ्यो। आमेन, आमेन भन्नुहोस् त। एज अ पास्टर हामी अगुवाहरू चाहिँ हजुरको निम्ति अनुग्रहै अनुग्रह हो, जहिले पनि अनुग्रह। सानो कुरो पायो भने हामी तपाईँको विषयमा बोलिदिने वकिल पनि हो, तपाईँहरूको विषयमा बोल्ने हामी अटर्नी हो। अहिले येशू ख्रीष्ट अटर्नीको रूपमा आउनुभएको थियो। क्रुसमा चढ्नुभएको येशू ख्रीष्ट चाहिँ अटर्नी जस्तो, लयर जस्तो तपाईँ र मेरो निम्ति पाप मोचनको निम्ति पश्चाताप गरे भने हाम्रो निम्ति बोलिदिने व्यक्ति हुनुहुन्छ अहिलेसम्म। तर आउनुहोस्, अब आउने दोस्रो आगमनको येशू ख्रीष्ट कस्तो भएर आउँदै हुनुहुन्छ, आज हामी त्यो कुरामा छलफल गर्नेछौँ। मैले तपाईँलाई सुरु भने, पश्चाताप एउटा सामान्य निमन्त्रणा होइन, नभएर एउटा महान आज्ञा हो। किन? किनभने because he has appointed a day on which he will judge the world in righteousness by the man whom he has ordained. सुन्नुहोस् है त, किन? किनभने किन चाहिँ हामीले पश्चाताप गर्नुपर्छ त? किन हामीले पृथ्वीमा नै पश्चाताप गर्नुपर्छ? किनभने यस्तो दिन आइरहेको छ, महासङ्कष्टको दिन, जसलाई हामी प्रभुको दिन भन्छौँ बाइबलले। त्यो दिनमा विशेष धार्मिकताको न्याय हुनेछ। त्यो दिनको लागि विशेष व्यक्तित्व छानिएको छ। त्यो दिनको लागि विशेष न्यायाधीश छानिएको छ। त्यो दिनको लागि सम्पूर्ण धार्मिकताको न्याय हुनेछ अथवा अपराधीहरूको निम्ति कैद हुनेछ भने धार्मिकजनको निम्ति उद्धार र त्यो मुकुटको कुरा हुनेछ। He has given assurance of this to all by raising him from the dead. 31 अध्यायमा आइपुग्दा परमेश्वरले पुत्र ख्रीष्ट येशूलाई उहाँले पुनरुत्थान गर्दै मृतकबाट जीवित पार्नुहुँदै एउटा साँचो आज्ञा मात्र होइन, गवाही प्रस्तुत गर्नुभएको छ। ख्रीष्ट येशूको पुनरुत्थान चाहिँ सम्पूर्ण संसारका मानिसहरूको निम्ति एउटा उद्धारको नयाँ आशा हो, नयाँ किरण हो। हालेलुया! The man that God has chosen to judge the world in righteousness is his only begotten son. कुनै पनि ठुला देवताहरू, देवी देवताहरू, कुनै पनि महान पुरुष तथा स्त्रीहरू होइनन्, तर अब आउने विशेष न्यायाधीश चाहिँ, अब आउने विशेष न्यायकर्ता चाहिँ, अब आउने विशेष जज चाहिँ कोही नभएर एकलौते पुत्र अथवा कोही नभएर परमेश्वर आफै ख्रीष्ट येशूको रूपमा पृथ्वीमा अब आउँदै हुनुहुन्छ। हालेलुया! God simply will not tolerate our rejection of his only begotten son. त्यो बेला परमेश्वरले अहिले तपाईँ जे जे गर्दै हुनुहुन्छ, अहिले म के गरेको छु, यी सबै कुराको टिका टिप्पणी हुनेछ। त्यो बेला परमेश्वरले एउटा कुरा मन पराउनुहुन्न, त्यो हो त्यो बेला चाहिँ यदि पुत्र ख्रीष्ट येशूलाई हाम्रो जिब्रोले, हाम्रो विवेकले, हाम्रो हृदयले प्रभु र मुक्तिदाता भनिकन सहर्ष स्वीकार गरेका छैनन् र ग्रहण गरेको छैन भने त्यो मात्रै परमेश्वरले मन पराउनुहुन्न। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो, जुन कुरा त हजुर सबैले गरेर आज यो भवनमा हुनुहुन्छ, यहाँहरूलाई एकदमै बधाई छ। अनुग्रहको समय छ एउटा भने अर्को छुट्टै समय छ, न्यायको समय छ। फेरि राम्रोसँग ध्यान दिएर सुन्नुहोला। अहिले ग्रेस पिरियड हो, अहिले अनुग्रहै अनुग्रह हो। र एक दिन यस्तो दिन पनि आउँदैछ जुन प्रभुको दिन हो, जसलाई हामी the day of the Lord भन्छौँ, जस व्यक्तिले महासङ्कष्टको दिनलाई पनि पार गरेर गएको हुन्छ। अनि त्यो दिनको लागि सुन्नुहोस् त, अन्तिमको यहाँ विशेष इजरायलीको लागि अन्तिमको प्रवक्ता, अन्तिमको यहाँनिर चाहिँ फिलोसफर होइन, को भन्नुहोस् त? यहाँ मालाकी के थिए भन्नुहोस् त? मालाकी चाहिँ अगमवक्ता थिए, अन्तिमको भविष्यवक्ता थिए। अनि मालाकी चाहिँ छोटा अगमवक्ता भन्छ हामी। बाइबलमा दुई खालको अगमवक्ता छन्, एउटा बडा भनेको लामो समय राज्य गरेको, मालाकी छोटो समय राज्य गरेको। तपाईँ हेर्नुहोस् त, मालाकी पुस्तक छोटो छ है। अनि उहाँले आउने अन्तको दिनको बारेमा अन्तमा कुरा गर्नुभएको छ। के कुरा? आउनुहोस् हामी कुरा गरौँ। मालाकी 4 अध्याय यसरी शुभारम्भ हुन्छ, परमप्रभुको दिन। सबैले परमप्रभुको दिन भन्नुहोस् त मसँग, परमप्रभुको दिन, परमप्रभुको दिन। अब के हुनेछ परमप्रभुको दिनमा? सुनौ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ। सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म पार्नेछ।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटा जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। अनि ओठलाई छोडेर निस्केका, गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो दिन चाहिँ न्यायासनको दिन हो। यो दिन चाहिँ महासङ्कष्टको दिन पछाडिको दिन हो। यो दिन चाहिँ प्रभुको दिन हो। तर त्यो दिन आउनभन्दा अगाडि के के हुन्छ त? आउनुहोस्, हामी हेर्नेछौँ। Signs before the judgment day. यस अगमवक्ताले नै अगमबाणी गरेका छन् अब आउने कुराहरूको निम्ति। हेर्नुहोस् त, ख्रिस्ट येशू आउनुभन्दा त्यत्रो वर्ष अगाडि अगमबाणी गर्नुभएको त्यो पुरा भयो। अब आउने दोस्रो आगमनभन्दा अगाडि पनि कुरा यशैया अगमवक्ताले गरेका छन्। 24 अध्यायमा यशैया अगमवक्ताले कुरा गरेका छन् भने मत्ती 24 अध्यायमा फेरि मत्तीले नै कुरा गरेका छन्। राम्रो सुन्नुहोस्, यशैया 24 अध्यायमा यशैया अगमवक्ताले कुरा गरेका छन् भने मत्ती 24 अध्यायमा फेरि आएर मत्तीले अब आउने महासङ्कष्टको दिनको बारेमा कुरा गरेका छन्। पृथ्वी सुक्खा हुनेछ। तपाईँको कतिजनाको यसपालि बोडी फल्यो हेर्नुहोस् त, खुर्सानी फल्न धाउधाउ भयो, किनभने घाम कति लागिरहेको छ, पानी परेको छैन। यो के सङ्केत होइन र? सुन्नु, सुरुमै छ पृथ्वी सुक्खा हुनेछ र त्यो ओइल्याउँछ। धेरैको सागहरू ओइलाएको छ यसपालि। संसार दुर्बल हुन्छ र त्यो ओइल्याउँछ। पृथ्वीको उच्च दर्जाका मानिसहरू दुर्बल हुनेछन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदा करार तोडेका छन्। यहाँ करार भनेको के भन्नुहोस् त? करार भनेको श्रीमान श्रीमतीको बिचको करार, विवाहको करार भनेको होइन। परमेश्वर र पापी मानिसको बिचको परमेश्वरको सम्बन्ध करार अदनको बगैँचामै तोडेको छ। हेर्नुहोस् त, आदमले र हावाद्वारा अलरेडी तोडिएको छ, करार तोडेको छ। अब त्यही स्वरूप र त्यही प्रतिरूपमा आज पृथ्वीमा हामी मानिस छौँ। अब यशैया अगमवक्ताले अगमवाणी गर्दै गर्दा नि मत्तीले फेरि मत्ती 24 टक्कै आएर, किनभने जातिको विरोधमा जाति, सुन्नुहोस् है त, जातिको विरोधमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल। यहाँ हामीले ओखै पोखै छ, तर साउथ सुडानतिर, साउथ अफ्रिकातिर जानुहोस् त, स्यान्डी ब्रेड खान्छ अरे उहाँहरूले, बलुवाको ब्रेड। हेर्नुहोस् त, रोटी चाहिँ बलुवाको। डाक्टर साहब आउनुभयो अफ्रिका पुगेर, Pastor Purna, do not think that Africa is like in India or Nepal. It's terribly bad. It's terribly worst भन्दै हुन्थ्यो उहाँले। हेर्नुहोस् त, एउटा ऐसाई डक्टरले पनि त्यहाँ गएर आउनु भएपछि पास्टर पूर्ण, नेपाल र इन्डिया जस्तो नसोच्नुहोस्, अफ्रिका साँच्चै नै गरिब राज्य रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, त्यो दिन आउँदैछ जुन दिन चाहिँ अनिकाल र महासङ्कष्टको दिन। पृथ्वीका उच्च दर्जाका मानिसहरू आज ओइल्याउनेछन्, दुर्बल हुनेछन्। हेर्नुहोस् त, किनभने राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। अहिले तपाईँले भर्खरै सुन्नुभयो होला है, रसियामा भूकम्प गएर फिलिपिन्समा पनि हान्यो। फिलिपिन्समा भूकम्प गएको कारणले जापानमा सुनामी गयो, जापानमा सुनामी गएको कारणले क्यालिफोर्नियामा धक्का पर्यो। किन? किनभने त्यो ल्यान्ड चाहिँ त्यो ठाउँ ठाउँमा के भन्छ, विभाजित छैन, मिश्रित छ। यदि जापानमा भूकम्प गयो भने युएसमा सुनामी जान्छै जान्छ, किनभने पेसिफिक ओसन चाहिँ पर छ जापान र यता क्यालिफोर्नियाको छेउमा। हेर्नुहोस् त, त्यसैले गर्दा यो लिङ्क छ एक आपसमा, अनिकाल मात्र होइन, सुन्नुहोस् है त, भूकम्प पछाडि अनिकाल। तर यी सब त प्रस्तुति वेदनाको सुरु मात्र हो। तर तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्। राम्रो ध्यान दिएर सुन्नुहोस्, हामीलाई सुम्पिनु भएको छैन अहिलेसम्म, भनेपछि यो दिन आएकै छैन। तिमीहरूलाई मार्नेछन्। ख्रिस्टको खातिर तपाईँलाई मारेको छ भन्नुहोस् त? मारेको छैन नि। त्यो दिन आउँदैछ कि म इसाई हुँ भन्दा पनि पक्रेर जेलखानामा मात्रै हाल्ने होइन, तर जिउँदै जलाउने दिनहरू आइरहेको छ।
सुन्नुहोस् है त। र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। घृणा चाहिँ सुरु भएकै छ है। धेरैजनाले हामीहरूलाई क्रिस्तानी भन्छन् है, तर यो घृणा चाहिँ वास्तवमा हामीले गरेको होइन, ख्रिस्टलाई गरेको। उहाँहरूले अज्ञानताको कारणले हामीले उहाँलाई क्षमा नै दिनुपर्छ र हामीले उहाँको लागि प्रार्थना गर्नुपर्छ। त्यति मात्र, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। हिजो राम्रो व्यक्ति हो, हिजो साँच्ची नै प्राणप्रिय व्यक्ति हो, अहिले आएपछि त्यही व्यक्ति हाम्रो नजरमा, हाम्रो दृष्टिमा घृणित हुनेछ। हेर्नुहोस् त, घृणा गर्नेछन्। विश्वासघात भने बुझ्नुभयो? विश्वासघात भनेको तपाईँ र मैले जुन आस्था राखेर त्यो भाइलाई, त्यो बहिनीलाई है, त्यो आमालाई सोचेको हुन्छौँ, त्योभन्दा उल्टा देखा पर्छ पछाडि समय बित्दै गएपछि। विश्वासघात भनेको यो हो है। सरकारले यो व्यक्तिले राम्रो काम गर्छ होला भनेर छानेको हुन्छ, उसले नै गएर कुर्सी पुगेपछि नकारात्मक काम गरिदिन्छ। त्यसैले गर्दा त्यो विश्वासघात हो राष्ट्रको निम्ति। त्यसरी नै परमेश्वरको राज्यमा पनि टु अफन हामी मेनी टाइम चाहिँ हामीले परमेश्वरको राज्यमा पनि विश्वासघात गरिपठाउँछौँ, भड्केर जानेछन् भाइहरू बहिनीहरू। हेर्नुहोस् त, यो तपाईँ हामीलाई लाग्दा ओहो किन यो कुरा भएन, किन यो कुरा हुँदैछ भन्ने कुरा तपाईँलाई प्रश्नै प्रश्न होला। तर अलरेडी बाइबलमा हजारौँ वर्ष अगाडि लेखेको छ कि अब विश्वासघातीहरू हुनेछन्। विश्वासघातीहरू भनेको बुझ्नुभयो? विश्वासै गर्न नसकिने, जिम्मेवारी दिएको वफादारै नहुने है। अब त्यस्ता दिनहरू आइरहेको छ जुन दिन चाहिँ मलाई यो मन पर्दैन, यो मनै पर्दैन भन्ने त्यो दिन आउँदैछ। त्यसैले त्यो दिन आउन, यो परमप्रभुको दिन आउनुभन्दा अगाडिको कुरा हो फेरि त्यो महासङ्कष्टको दिनहरू यिनीहरू चाहिँ। तर यो दिनहरू आएपछि मात्रै अब त्यो दिन आउँदैछ, किनभने हाम्रो परमेश्वर चाहिँ न्यायाधीशको परमेश्वर हुनुहुन्छ। अब हेर्नुहोस् त, म बिन्ती गर्छु, तपाईँहरू को को चाहिँ न्यायालय जानुभएको छ अथवा जजमेन्ट अगाडि, जजको अगाडि कोर्ट रुममा को को जानुभएको छ हात उठाउनुहोस् त। म त जेलखाना पनि गएको छु, ल जानुभएको रहेछ। म जेलखाना गएको छु पटक पटक। सर परमेश्वरले मलाई चाहिँ अब सुसमाचार निम्ति त जानुपर्छ भनेर हो कि अहिले मलाई सबै थाहा छ जेलखानाको कलर कस्तो हुन्छ, कहाँबाट छिर्नुपर्छ, छिरेपछि भेट्न कसलाई दिन्छ भन्ने कुरो सबै थाहा छ। यातना मात्रै थाहा छैन तर सबै थाहा छ, स्पेसली युएसको चाहिँ है। अब आउनुहोस्, कोर्ट रुममा चाहिँ यस्तो हुन्छ, म पटक पटक गएको छु कामको कारणले गर्दा। यतापट्टि चाहिँ उहाँहरूको जजको काम गर्ने कामदारहरू हुन्छन्। ती कामदारहरूले चाहिँ केस तयार पारेको हुन्छ, केसको कोर्ट हुन्छ एउटा व्यक्ति अपराधीको। फ्यामिली कोर्ट भन्दै हुन्छ तपाईँ, फ्यामिली कोर्टमा चेयरमा बसेर मजाले गफ गर्नु मिल्छ जजसँग। तर म कुरा गर्दैछु सिटी कोर्टको बारेमा, सुप्रिम कोर्टको बारेमा जानै मिल्दैन। राष्ट्रपतिहरूको न्याय हुन्छ त्यहाँनिर, सुन्नुहोस् है, राष्ट्रपतिहरूको पनि न्याय हुन्छ। तर सिटी कोर्टमा, यहाँ बफेलो डाउनटाउनको सिटी कोर्टमा होल्डिङ सेन्टरमा म पटक पटक गएको छु। त्यहाँ जाँदा चाहिँ दायाँपट्टि बायाँपट्टि दिदीबहिनीहरू महिलाहरू बसेर केस तयार पारेको हुन्छ, केसहरू थाक थाक हुन्छ उनीहरूको फोल्डर। अनि टक्कै त्यो अपराधी आउनुभन्दा अगाडि जजको पछाडि अगाडि चाहिँ त्यहाँको विशेष आफ्नै पनि लयर हुन्छ, डिफेन्डिङ लयर, मैले एक्ज्याक्टली वर्ड बिर्सेँ, त्यो किनेको लयर होइन, त्यहाँको लयर। र अगाडि पछाडि चाहिँ विशेष के भन्छ, स्वर्गदूतहरू होइन, तर स्वर्गदूत जस्तै त्यहाँनिर चाहिँ के बसेका हुन्छन् भन्नुहोस् त? हजुर, बडीगार्डहरू हुन्छ, बडीगार्डहरू सुरक्षित हुनु पर्यो। सबै शान्त हुन्छ। मैले यहाँ सेलफोन ल्याइनँ, अहिले तपाईँ सेलफोन हेरिरहनु भएको छ नि, होइन, त्यहाँ फोन गर्नु मिल्दैन, त्यहाँ आवाज निकाल्नु मिल्दैन। यहाँ अहिले त्यहाँ पुग्ने आवाज निकालिरहनु भएको छ, थेत्तर भएको हो, थेत्तर नहुनुहोस्। अब यहाँ जज आउँदैछ के हुन्छ हेर्नुहोस् ल, मानिलिउँ यो जज आउँदैछ, तपाईँले के गर्नुहुन्छ? Right, stand up! हेर्नुहोस् त, तपाईँ हाँस्दै हुनुहुन्छ, कोही बोल्नु भएको छैन नि, उठ्नु पनि भएन। यहाँ जज आउँदा के हुन्छ ल भन्नुहोस् त? ल एकजना मात्रै उठेको छ हेर्नुहोस् त, तिनजना भाइहरू, भाइलाई थाहा रहेछ क्या हो। धेरै धेरै धन्यवाद। अहिले उठ्नु पर्दैन। मैले पृथ्वीको न्यायाधीशको कुरा गरेको होइन, मानिलिउँ तपाईँको अगाडि जज आयो भने, अनि यहाँ जज बसेको हुन्छ अथवा न्यायाधीश, यो न्यायाधीश हो भने यहाँ यतापट्टि चाहिँ केस लोड हुन्छ, अनि हामी सबैजना उठेको हुन्छौँ, अनि हाम्रो नि मुटु कामिरहेको हुन्छ। म त अनुवादक मात्रै हो, जे बोलिन्छ यहाँ न्यायाधीशले त्यो मात्रै बोलिन्छ, अनुवाद गरिन्छ, त्योभन्दा धेरै बोल्नु मिल्दैन। सत्य सत्य भन्छस् भने हामीले अघि काबु बनाएको हुन्छ, हजुर भन्छु भन्नु पऱ्यो, अनि त्यही भनेपछि जे छ त्यो मात्रै बोल्ने हो है। 1 मिनट बोल्ने भने 1 मिनट बोल्ने हो, 2 मिनट बोल्नु मिल्दैन यहाँ। यहाँ चाहिँ हामीले न्यायकर्ताले जे बोल्छ त्यो नै पुरा हुन्छ, तर अटर्नीले, लयरले चाहिँ एक्ज्याक्टली उकिलले चाहिँ विशेष गरिकन त्यो अपराधीको पक्षमा पुरै लेखेर ल्याएको हुन्छ। मानिलिउँ उदाहरणको लागि, यदि म आफै अपराधी हो भने, ओ यो दोभाषी हो, ओ यो त एकदमै इनोसेन्ट थियो, यो मान्छेको कुनै पनि ब्याकग्राउन्डमा त्यो भिडियो अडियो पाइएन, यो व्यक्तिले अपराध गरेकै होइन हजुर, यिनलाई यी कारणले गर्दा माफी पाऊँ भनेर अटर्नी बोल्ने अधिकार हुन्छ, उनलाई दिइन्छ, मौका दिइन्छ। अनि उनले पुरै हाम्रो बिच त्यो अपराधीको पक्षमा बोलिदिनुहुन्छ। अनि हामी अनुवादकले जस अनुवाद मात्रै गर्ने हो अपराधीको लागि। अपराधी हातकडीमा हुन्छन् अनि दायाँ बायाँ उनको लागि बडीगार्ड हुन्छ। त्यो अपराधी त्यो कोर्टसम्म आउनु चाहिँ उनको निम्ति अनुग्रह हो फेरि, किनभने अलरेडी उहाँ पीडित हो, उनी कारागारमा छन्, कुरो बुझ्नुहुन्छ नि। तर उनको लागि खुसीको कुरा चाहिँ न्यायाधीशले के न्याय गर्ने हो, के फैसला दिने हो भन्ने कुरा ठुलो रहन्छ। त्यसैले गर्दा सुन्नुहोस्, तपाईँ हामी जिउँदोहरू, तपाईँ हामी जीवित हुनेहरू, हामी बचेकाहरू त हामी कति धेरै यहाँनिर पृथ्वीमा लापरवाही हुन्छौँ। हामी नेपालीमा उखान छ नि, खाइसार लाइसार मरेपछि लामपसार। कति धेरै हामीलाई गए पनि भयो, सङ्गति नगए पनि भयो है, इसाई भएकै छ, जे गरे पनि भयो, त्यो लापरवाही हो, त्यो एकदमै लापरवाही जिन्दगी हो। तर आउनुहोस्, यस सबै कुराको न्याय एक दिन हुनेछ, ती सबै कुराको फैसला हुनेछ। इभन कारागारमा ऊ कतिको अनुशासित हुन्थ्यो भन्ने कुराको त न्याय हुन्छ। अनि ल्याएपछि उहाँको बारेमा अघि टिप्पणी फाइल तयार पारेको हुन्छ, सबै त्यो जजले चाहिँ अलरेडी हेरेर आएको हुन्छ। अनि उनलाई कुन न्याय दिनुपर्ने हो, उनलाई चाहिँ फाँसी दिनुपर्ने हो कि हत्या गर्नुपर्ने हो कि उनलाई चाहिँ आजीवन कारागार दिनुपर्ने हो कि उनलाई मिति तोकेर धाउन लाउनु पर्ने हो कि उनलाई चाहिँ हतकडी लाएर कारागारमा थुम्पिने हो कि उनलाई सधैँको लागि यहाँबाट छुट दिने हो। त्यो सम्पूर्ण अधिकार चाहिँ यहाँको संविधान र नियमअनुसार न्यायाधीशले सम्पूर्ण यो देशको मात्रै होइन, विश्वव्यापी देशको न्यायको बारेमा, गभर्नरको बारेमा, लस एन्ड कन्स्टिट्युसनको बारेमा न्यायाधीशलाई सबै थाहा हुन्छ है। बाइलस एन्ड कन्स्टिट्युसन आर्टिकल भन्छ, धारा उपधारा बफत के भन्छ नेपालीमा, त्यो सबै थाहा हुन्छ उनलाई। अनि यो आधारमा हजुर न्याय गरी पाऊँ भनेर अटर्नीले उजुरी गर्छन्। तर यदि त्यो व्यक्ति यदि गिल्टी ठहर्यो भने, यदि त्यो व्यक्ति चाहिँ के भन्छ इनोसेन्ट ठहरेन भने, अनगिल्टी भएन भने चाहिँ उनलाई फेरि पनि न्याय दिइन्छ अथवा उनको निम्ति एउटा शासन दिइन्छ। तर यदि चाहिँ उनी चाहिँ इनोसेन्ट ठहर्यो, मानिलिउँ अपराधी ठहरेन भने उनको लागि सधैँको लागि फुक्का गरिन्छ, निष्कासन दिइन्छ। आउनुहोस्, हामी जिउँदोहरू कति धेरै लापरवाही गर्छौँ, तर परमेश्वर पुत्र ख्रीष्टद्वारा त्यो दिन जब न्यायासनमा आउनुहुन्छ, एक दिन न्यायाधीश भएर आउनुहुन्छ एक दिन। अब प्रभु येशू क्रुसमा आउनुहुन्न, अब प्रभु येशू फेरि माया गरेर फेरि डोडमा जन्मिनुहुन्न। अब आउने प्रभु येशू त न्यायासनमा, कोर्ट रुममा, हामीलाई सिटी कोर्टमा जानलाई कति गाह्रो हुन्छ। हामी अनुवादकहरू पनि रेडी भएर जानुपर्छ है, हाम्रो पोसाकहरू तयार हुनुपर्छ, कोर्टमा जाने जस्तो पोसाकहरू, हाम्रो शब्दहरू चयन हुनुपर्छ, उनीहरूकै शब्दमा हामीले बोलिदिनुपर्छ अनुवाद गर्दा पनि। जसरी मेडिकलमा आफ्नो मेडिकलको कोड हुन्छ नि, लको रूपमा लको कोड हुन्छ, त्यसरी नै यहाँनिर परमेश्वरले पुत्र ख्रीष्टद्वारा अब मरेकाहरूको पनि न्याय हुँदैछ। ए बुढो भइहाल्यो, 80 पुगिहाल्यो, जेसुकै बोले पनि हुन्छ। होइन, पास्टर त होइन नि त हो, हामी त जेसुकै लेखे पनि हुन्छ सामाजिक सञ्जालमा। अहिले विरोधमा लेख्दै गर्नुहोस् न, त्यो दिन जीवनको पुस्तक खोल्दा तपाईँको फेसबुक बढेर आयो भने है, तपाईँले जेसुकै लेख्नु भएको विरोधमा आयो भने, यहाँ त साइबर सेक्युरिटी एक्ट भन्ने एउटा चलन छ। यदि चाह्यो भने त्यो व्यक्तिलाई चाह्यो भने त्यो सम्पूर्ण रेकर्डेड कुराहरू फेरि ल्याएर चाहिँ उनलाई कारवाही गर्न सकिन्छ। म तपाईँलाई डर देखाएको होइन है, चाह्यो भने। तर हामीहरू एज अ पास्टर चाहिँ सबैजना अपराधीहरूको निम्ति पनि हामी चाहिँ न्यायाधीश होइनौँ। हामी चाहिँ प्रभु क्षमा गर्नुहोस्, हुनसक्छ भने क्षमा गर्नुहोस् भने जसरी क्रुसबाट प्रभुले प्रार्थना गर्नुभयो नि, त्यो गर्ने व्यक्तिहरू मात्रै हौँ। जहिले पनि हामी मण्डलीको पक्षमा छौँ, एउटा अपराधीको पक्षमा छौँ। तर आउनुहोस्, म त मरिहाल्छु, खाइसाल रैसाल मरेपछि लम्पसार होइन, तर सुति गएकाको निम्ति पनि यहाँ न्याय हुँदैछ। प्रकाशको पुस्तकमा यूहन्नाले यसो लेख्छन्, even the dead will be judged. मृतकहरू पनि जीवित हुनुभन्दा अगाडि जीवित हुनेछन् प्रत्येक मृतकहरू, तर न्याय आसनमा पुग्नैपर्छ, न्यायाधीशको अगाडि जानैपर्छ। प्रत्येक मृतकहरू जीवित भई उठ्नेछन् अनि तिनीहरूको प्रत्येकको पृथ्वीमा के के गरियो भन्ने कुराको न्याय हुनेछ। मृतकहरूको इन्साफ, प्रकाश 20:11-15। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामनेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फाले। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाइएन त्यो अग्निकुण्डमा फाल्यो। सबैभन्दा पनि अगाडि हामी यहाँ पृथ्वीमा न्यायाधीशहरू होइनौँ। हामी पृथ्वीमा सामान्य प्रभुको सेवकहरू मात्रै हौँ। हामी पृथ्वीमा परमेश्वरको आराधकहरू हौँ। तर तपाईँ र मैले प्रत्येक दिन गरिएको क्रियाकलापको मजाले टिका टिप्पणी त्यो दिन हुने रहेछ। इभन मरे पछाडि दफन भएको व्यक्तिहरू पनि जजना हुनुभएको छ नि, अब हामी कतिजना येशू ख्रीष्ट ढिला गर्नुभयो भने सुसमाचार खातिर हामी पृथ्वीमा सुति गएकाहरूको पनि फेरि जीवित भएपछि सबै ख्रीष्ट येशूको अगाडि है, ख्रीष्टको अगाडि हामी सबै चाहिँ देखा पर्नुपर्छ। प्रत्येकको नाम सबै पुस्तकहरू खोल्यो, हेर्नुहोस् त। तर धेरै पुस्तकहरूमध्ये एउटा पुस्तक पनि थियो त्यहाँ। त्यो पुस्तकको नाम के भन्नुहोस् त? जीवनको पुस्तक जब खोल्यो नि, अनि यदि तपाईँले मेरो नाउँ ध ध ध ध ध धनबहादुर भन्दा छैन, धनबहादुर भने के भयो? सबै म म म मनमाया मात्रै छ त। बिहान सङ्गतिमा आउने मनमाया भएन कतिको है। ध ध ध धनबहादुर, दशांशै बिर्स्यो धनबहादुरले। त्यसको न्याय भन्नु खोजेको होइन, तर तपाईँ र मैले गर्दै गरेको क्रियाकलाप इभन सङ्गतिमा पनि व्यक्तिहरूप्रति पनि के गरेका छौँ, सबै कुराको म जहिले भन्छु, म न्यायाधीश होइन चर्चको, न मिसनकै हो, हामी सामान्य सेवकहरू मात्रै हौँ। तर सबै कुराको टिका टिप्पणी भइरहेछ। जीवनको पुस्तकमा यदि हाम्रो नामहरू मेटाइयो भने कस्तो ठुलो अपराध होला, कस्तो ठुलो चाहिँ एउटा नराम्रो होला। तपाईँलाई थाहा भयो, जीवनको पुस्तकमा नाम नभएका व्यक्तिहरूको दोस्रो मृत्यु भनेको क्या भन्नुहोस् त? अनन्त अग्निकुण्डमा, दारा किटाइमा है। हामी इसाई नहुँदा नै पहिला धान गोड्दाखेरि त्यो तातो गर्मीमा नि, चैत वैशाखको बेलामा नि धान गोड्दै गर्दा पनि असार साउनको बेला कति तातो घाम हुन्छ होइन, त्यो घाम गोड्दा अनि आमाहरू कुरा गर्थे कि हजुरआमाहरू कुरा गर्नुहुन्थ्यो, अब एक दिन 7वटा घाम लाग्छ अरे, पृथ्वीमा नै 7वटा घाम लाग्छ भन्नुहुन्थ्यो। त्यो भनेको उहाँहरूले ग्लोबल वार्मिङ भनेको रहेछ। आमाहरू सही हो, तर 7वटा त हुँदैन, तर ग्लोबल वार्मिङ भनेर बुझ्नुभयो। अहिले हिउँ पर्छ नि, कस्तो कठ्याङ्ग्रेको जाडो हुन्छ नि, तर आजै बफेलोमा 90 डिग्री भइरहेछ त। ग्लोबल वार्मिङ होइन र यो? याद गर्नुहोस्, एरिजोनामा के भइरहेको होला, टेक्सासमा कति आगो लागिरहेको होला, क्यालिफोर्नियामा आगो लागिरहेको छ जङ्गलमा अचानक है। यी सबै वातावरणहरूले पनि देखाउँछ कि प्रभु ढोकामै हुनुहुन्छ। हालेलुया।
यसकारण तपाईँ र म जतिजना छानिएका व्यक्तिहरू छौँ, सन्त पावलले त आफू प्रभुसँग सुनिश्चित भएर पनि, घाँटी काट्नलाई रेडी भएर पनि उहाँले एथेन्सवासीहरूलाई ख्रिस्टको बारेमा, उहाँको पुनरुत्थानको बारेमा अनि उहाँको न्यायासनको कुरा गर्दै धेरै मान्छेहरूलाई प्रभुमा डोराएर धेरैले विश्वास गरे भनेर हामीले अघि 34 अध्याय अन्त्य गऱ्यौँ, होइन र? हेर्नुहोस् त, एथेन्समा पनि अब मण्डली सुरु भएको छ। हेलो, हामी सम्पूर्ण बफेलोवासीहरू, संसारमा नेपाली भाषी मानिसहरू, मण्डलीहरू, तपाईँ जहाँ जहाँ सुन्दै हुनुहुन्छ है, म तपाईँलाई डर देखाउनलाई होइन। धेरैचोटि असल कुराहरू गर्दा मजाको लिटो खाँदा मिठो हुन्छ, तर चाम्रो एकदमै छिप्पिएको है खसीको चाहिँ त्यो हड्डी चबाउन धेरै गाह्रो हुँदो रहेछ। मेरो पनि दाँत निकै समस्या भएको छ। तर तपाईँलाई जब न्याय र न्यायासनको कुरा आउँछ नि, हामीलाई मन पर्दैन। धेरैलाई हामीले सुन्न मन नपर्ने हाम्रो कानहरू चाहिँ न्यायको बारेमा हो, कुरा बुझ्नुहुन्छ नि। तर ती सबै न्यायहरू जान्नभन्दा अगाडि आउनेवाला न्यायासनको हामी खडा हुन सक्नलाई, हामी सठिक व्यक्ति हुन सक्नलाई चाहिँ वास्तवमा त्यो न्यायाधीशको बारेमा हामीले धेरै जान्न आवश्यक छ। त्यो चाहिँ आत्मिक न्यायाधीश हो, त्यो चाहिँ स्वर्गीय न्यायाधीश हुनुहुन्छ। आउनुहोस्, हामी स्वर्गीय न्यायाधीशको बारेमा अझै हामीसँग केही समय छ, छलफल गर्ने छौँ। Essential attribute to be God. यदि हामीले परमेश्वरलाई, यदि हामीले शरीरमा नै परमेश्वरलाई, हाम्रो आँखाले परमेश्वरलाई, यी कानहरूले परमेश्वरलाई, हाम्रो शरीरको अङ्गहरूले परमेश्वरलाई, हाम्रो सेन्स अर्गन्सहरूले परमेश्वरलाई सेन्स गरेका छौँ भने त्यो न्यायाधीशको बेलामा त्यो जीवनको पुस्तकमा पक्कै पनि धनबहादुरको नाम, पक्कै पनि मनमायाको नाम त्यहाँ लेखिएको हुनेछ, कोरिएको हुनेछ। हालेलुया! God is all powerful. भजन सङ्ग्रह लेखक यहाँ दाउदले नै भनेका छन्, दाउद राजाले भन्छन् परमेश्वर सार्वभौमता हुनुहुन्छ। परमेश्वर सार्वभौमता, God is all powerful, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। So we should accept God as sovereign God. परमेश्वरको सार्वभौमताको बारेमा, उहाँको सर्वशक्तिमानको बारेमा हामीलाई त्यो ज्ञान हुन आवश्यक छ। म सर्वसत्ता त होइन, म सर्वेसर्वा होइन, तर मेरो परिवार पनि होइन, न नै मण्डली हो, तर हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुन्छ भनेको दाउदले झैँ हामीले जान्न आवश्यक छ। सुन्नुहोस् त, दाउदले भनेका छन्, O sovereign Lord, you have made the heaven and earth by your strong hand and powerful arm. Nothing is too hard for you. हेर्नुहोस् त, यहाँनिर यर्मियाले अगमवाणी गरेका छन्, परमप्रभु तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वी पनि सृष्टि गर्नुभयो आफ्नै शक्तिशाली हातद्वारा। तपाईँमा कुनै कुरा लुकेको छैन, तपाईँको निम्ति कुनै पनि कुरा कठिन छैन। God is present everywhere, omnipresence. परमेश्वर सबैतिर हुनुहुन्छ। म घरमा बस्दा पनि, कम्पनीमा हुँदा पनि, साथी सङ्गीमा हुँदा पनि, किचनमा हुँदा पनि, म बाथरुममा हुँदा पनि, जहाँ कहीँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मेरो मन, विचार र भावनामा मात्रै भएर काफी हुँदैन, तर हृदयदेखि पनि परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरा अहिले पनि तपाईँसँग परमेश्वर हुनुहुन्छ। Right now, God is with you. And He has been indwelling as a Holy Spirit among us. पवित्र आत्माको रूपमा आज हामीसँग घुमफिर गर्नुभएको छ। परमेश्वर omnipresence, परमेश्वर जहाँ त्यहाँ हुनुहुन्छ। किनभने फेरि यहाँनिर भजन सङ्ग्रह लेखकले भन्छन्, where can I go from your spirit? Where can I flee from your presence? एउटा गीत छ नि, भन्नुहोस् त जवानहरू, एउटा वर्सिपको गाना छ नि, भागेर कहाँ जाउँ म, भन्नुहोस् त थोरै। हजुर, हेर्नुहोस् त, भागेर कहाँ जाउँ म, अन्त त तपाईँ चाहिन्छ। अझै हुन्छ। एक्ज्याक्टली यो कोरस चाहिँ यहाँबाट निकाल्नु भएको रहेछ भजन सङ्ग्रहबाट। Where can I go from your spirit? Where can I flee from your presence? तपाईँको उपस्थितिमा म कहाँ भागौँ? किन? किनभने चाहिँ दाउद शत्रुबाट भाग्दैछन्, दाउद आफ्नो शत्रुबाट ओडारभित्र पस्दैछन्। सायद दाउदले ओडारभित्र पसेर पनि परमेश्वर तपाईँबाट म कहाँ भागौँ, कहाँ लुकौँ भन्दै हुनुहुन्छ। हेलो मण्डलीहरू, तपाईँ जहाँ त्यहीँ हुनुहुन्छ है, अहिले सायद सङ्गतिमा हुनुहुन्न होला, ढल्किरहनु भएको होला, तर पनि तपाईँसँग परमेश्वर हुनुहुन्छ है। यसको न्याय हुनेछ। आज विश्राम दिन आराधना गर्न जानुपर्ने, मैले घरमै है बसेर समय बिताइरहेको छ भने तपाईँको त्यो दिन न्याय हुन्छ। सायद उद्धार निश्चय छ, तर मुकुट पनि लिमिटेड छ। फेरि सुन्नुहोस्, उद्धार निश्चित छ विश्वासीको लागि, तर मुकुट लिमिटेड छ।
यहाँ हाम्रो भान्जा अर्जुन रोयल काल्जन हुनुहुन्छ। यदि पेनल्टी पुग्यो भने, फाइनल पुग्यो भने पनि है, तर फर्स्ट ट्रफी पाउँछ भन्नुहोस् त? हार्यो भने पाउँदैन नि, होइन? फर्स्ट ट्रफी जित्नलाई चाहिँ जित्नै विजेता हुनु पर्यो। पृथ्वीमा अहिले हामी सङ्घर्षमा छौँ, सङ्घर्षै सङ्घर्षपूर्ण संसार छ। यस कारण आत्मिक रूपमा पनि हामी आफैलाई विजेताको रूपमा पाउनुपर्छ। We should win ourselves in spirit too. Hallelujah. God knows everything. Oh, what a wonderful God we have. How great are His wisdom and knowledge. रोमीको पुस्तकमा पावलले हामी कति अद्भुत रीतिले सृष्टि भएका मात्रै छैनौँ, तर अचम्मको परमेश्वरको हामी आराधना गर्छौँ। तपाईँ कति महान हुनुहुन्छ भन्ने कुरा सन्त पावलले रोमीको पुस्तकमा विशेष चाहिँ यहुदी मानिसहरूलाई मजाले प्रचार गरेका छन्। परमेश्वर चाहिँ He is omnipresence, जहाँ त्यहाँ हुनुहुन्छ। God is sovereign God. Yours, O Lord, is the kingdom. You are exalted as head over all. Wealth and honor come from you. You are the ruler of all things. In your hands are strength and power to exalt and give strength to all. पहिलो इतिहास 29:11-12 हेर्नुभयो भने यहाँनिर वास्तवमा है लेखकले भन्छन् उहाँको राज्य कति महान छ। तपाईँ साँच्चै नै माथि उचालिएको हुनुहुन्छ। तपाईँ सबैभन्दा माथि सर्वोच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। सबै पृथ्वीको धन सम्पत्ति दौलतहरू तपाईँको हातद्वारा बनेका हुन्। तपाईँ सबै कुराको शासक हुनुहुन्छ। तपाईँको हातमा सारा शक्ति र सारा सम्पूर्ण कुराहरू निहित छ भन्ने कुरा यहाँ कुरा गरेको छ। हेर्नुहोस् त, So God is sovereign God. परमेश्वर सर्वसत्ताधारी हुनुहुन्छ। God is holy. Who else among the gods is like you? Lord, who is like you? Majestic in holiness, awesome in glory, working wonders. प्रस्थानका पुस्तकमा मोशाले भनेका छन्, प्रभु तपाईँ जस्तो महान को हुनुहुन्छ? को महान हुनुहुन्छ? को चाहिँ पवित्र हुनुहुन्छ? तपाईँ जस्तो पवित्र को हुन सक्छ र? तपाईँ चाहिँ पवित्रतामा तपाईँ धनी हुनुहुन्छ। तपाईँ महिमितमा अचम्मको परमेश्वर हुनुहुन्छ अनि अचम्मको काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हेर्नुहोस् त, किनभने इजरायलीहरूले त मूर्ति पूजा गरेका छन्, तर मोशाले है आफ्नो व्यवस्थामा लेख्छन् परमेश्वरको पवित्रताको बारेमा। हामीहरूलाई पनि परमेश्वरले पवित्रतामा जीवन जिउनलाई बोलाउनु भएको हो। परमेश्वर God is holy भनेर हामीले जान्न आवश्यक छ। God is absolute truth. सुन्नुहोस् है त, उहाँ परमेश्वर सत्य सत्य परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, न्यायस्थानको अगाडि गएपछि जजले पहिला सोध्छन्, के तिमी सत्य सत्य बोल्छौ? हजुर, सत्य सत्य बोल्छु। त्यतिखेर पनि सत्य सत्य बोल्छु भनेको हुन्छ। अँ हजुर, एकदमै निरन्तर सङ्गतिमा आउँछ नि, मण्डलीको त उहाँ त गोठालै भनेर हामीले लेखिदिनुपर्छ। तर यसो आइतबारहरू सङ्गतिमै छैन त्यो परिवारै। यता हेर्नुहोस् त, छैन सङ्गतिमा। हामी ढाँटको पुस्तक भइरहेका हुन्छौँ पात्र। हजुर राम्रो हुनुहुन्छ नि उहाँ त, विवादै गर्दैन, सङ्गतिमा हिँडडुलै गर्दैन भने तल बाथरुम रुँगिरहेको हुन्छ। त्यो ट्रुथ होइन। तर when God gave the prophet Balaam a message to deliver to the king of Moab, Balaam said, God is not a man, so he doesn't lie. He is not a human, so he does not change in his mind. He has never spoken and failed to act. Has he ever promised and not carried it through? तपाईँले गन्तीको पुस्तकमा 23:19 हेर्नुभयो भने परमेश्वरले बालाम अगमवक्तालाई एउटा सन्देश दिनुहुन्छ कि मोआबी देशका मानिसहरूलाई गएर अगमबाणी गर, मोआबी देशको राजालाई भनिदे। अनि बालामले भन्छ, परमेश्वर चाहिँ एउटा व्यक्ति हुनुहुन्न, सामान्य व्यक्ति हुनुहुन्न, परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न, उहाँ मानव व्यक्ति होइन। So it does not change in his mind. उहाँको विवेकमा परिवर्तन आउँदैन। अनि उहाँले बोलेका कुराहरू प्रतिज्ञाप्रति उहाँ वफादारी हुनुहुन्छ, कहिले पनि उहाँले झुट बोल्नुहुन्न। उहाँले प्रतिज्ञा गरेपछि उहाँले कहिले पनि पुरा नगरे हामी पाउँदैनौँ। हामी धेरै हाम्रो विचार अहिले तुरुन्तै हुन्छ विचारमा। अघि पनि कस्तो मजा भएको थियो है, छोराले राम्रो कुरा गर्दै गर्दाखेरि, तर श्रीमतीले ढिलो लुगा लगाएको बित्तिकै श्रीमान झर्किहाल्छ, हे के चोर जाने हो, आराम गर्ने काम गर्ने नि बरु यो काम गर्ने समय है। त्यो हाम्रो विवेकको परिवर्तन हो।
कुरा बुझ्नुहुन्छ? तर काम गर्ने भाइहरू, ड्राइभ गर्ने भाइहरू हेर्नुहोस् त, अहिले तुरन्त ड्राइभमा जानुपर्ने, तर सङ्गतिमा आएर मात्रै गइरहनु भएको छ। उहाँहरूको लागि ताली दिनुहोस् त एकचोटि, काममा जाने भाइहरू। किनभने नि परमेश्वर, God is merciful. परमेश्वर अहिले कृपाको धनी हुनुहुन्छ। The Lord is full of compassion and mercy. याकूब पुस्तकमा 5:11 पनि परमेश्वर चाहिँ उहाँ चाहिँ दयाको खानी हुनुहुन्छ र कृपाको खानी हुनुहुन्छ। दार्जिलिङलाई नि सुन्दरताको रानी र सुन्दरताको खानी र के को रानी अरे भन्नुहोस् त? सुनाको खानी र सुन्दरताको रानी भनेर चिन्छ दार्जिलिङलाई। तर हाम्रो परमेश्वर, He is full of mercy and grace. परमेश्वर चाहिँ अहिले उहाँ कृपा र अनुग्रहकारी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ। God is faithful too. O Lord God Almighty, what is there anyone as mighty as you, Lord? Faithfulness is your very, O Lord God of heaven and armies. What is there anyone as mighty as you? O Lord, you are entirely faithful. भजन सङ्ग्रह लेखकले परमेश्वर महान हुनुहुन्छ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी विश्वासीहरूलाई विश्वासी त्यसै भनेको होइन, हामी विश्वासीहरूले साँच्चीकै विश्वास गर्नुपर्छ। पावलले नै भनेका छन्, केमा मुक्का नहान भन्नुहोस् त? हावामा मुक्का नहान। कुरो बुझ्नुहुन्छ नि? हावामा मुक्का हान्नु भएन। यदि यो पुलपिट हो भने मैले पुलपिटलाई नै मुक्का हान्नु पऱ्यो, होइन? ठेल्दा पुलपिट नै हल्लिँदैन, त्यति गह्रौँ छ। तर मैले हावामा मुक्का हान्नु भएन भनेको जे पाए त्यो हाम्रो अनफेथफुलनेस भनेको अविश्वासयोग्यताको कुरा गर्नु भएन, यथार्थ कुरा, परमेश्वर न्यायसँग कुराहरू। किनभने अहिले हाम्रो समशक्तिमा, अहिले हाम्रो हृदयमा, हाम्रो बुद्धि बलमा भर परेका हुन्छौँ। दिन ढल्किँदै जान्छ, नर्सिङ होममा पुग्ने बेला हुन्छ, अब केही समय पछाडि त्यो बेला थाहा हुन्छ, ओहो त्यो पास्टरले त भन्दै गर्थ्यो, सानो भए पनि भन्थ्यो, जवान जवान थियो भन्थ्यो भन्नु होला। त्यो बेला म पनि त हुँदिनँ होला पृथ्वीमा, है। त्यो न्यायको दिन आउँदैछ, डरलाग्दो भयङ्कर प्रभुको दिन आइरहेको छ। त्यो दिनको सामना गर्न सक्नलाई परमेश्वरको बारेमा हामीले पृथ्वीमा नै हाम्रो विचारले नै वास्तवमा God is faithful. यस कारण यदि परमेश्वर फेथफुल हुनुहुन्छ भने we must be faithful too. God is love. अन्तिममा आइपुगेँ म, हल्ला नगर्नुहोस्। Your root will grow down in God's love and keep you strong, and many you have the power to understand, as all God's people should, how wide, how long, how high and how deep His love really is. अघि हामीले गाना आराधनामा गाइरहेको थियौँ, कोरस के भन्नुहोस् त? हजुर, त्यो होइन, आराधनाको लागि। गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैनन् अरू महान। हेर्नुहोस् त, कति आमाहरूलाई मन दुख्यो होला, ओहो मभन्दा अर्को पनि रहेछ माया गर्ने क्या मेरो छोरोलाई। मन नदुखाउनुहोस्। यशैया अगमवक्ताले भनेका छन् कि 49:15 पदमा, आफ्नी दुधे बालकलाई आफ्नी आमाले त्याग्न सक्लिन्, तर म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। हिब्रू कति भन्नुहोस् त को पुस्तकमा लेखेको छ, यशैया 49:15 पनि लेखेको छ। परमेश्वर कहिले पनि त्याग्नुहुन्न तपाईँ र मलाई, कहिले पनि छोड्नुहुन्न। यस कारण परमेश्वर is love. उहाँको प्रेम न स्वर्ग र पृथ्वी टलेर जानेछ है, आकाश र पृथ्वी समुद्र मुनि गहिराई अनि यो क्षितिजहरू नापे पनि कहिले पनि टल्ने छैन। किनभने Christ sacrificed life on the cross to take away all our sins. Sign of great, great, great agape love, जसलाई हामी अगापे प्रेम भन्छौँ हिब्रू भाषामा। अगापे भनेको चाहिँ ईश्वरीय प्रेम। मैले मेरो दाई अगाडि हुनुहुन्छ, दाईलाई मेरो आँखाले मेरो मानवीय भाइ भातृत्वको प्रेम मात्रै गर्न सक्छु, तर ईश्वरीय प्रेम चाहिँ त्यो होइन। म चिहानदेखि पनि अलिक पल्ट गएर सिमेन्ट्री बनाउने प्रेम, त्यो भातृ प्रेम हो, मात्रै प्रेम हो। तर ईश्वरीय प्रेम चाहिँ तपाईँ मृतकबाट जीवित हुने बेला पछाडि पनि गर्ने प्रेम हो। आमेन भन्नुहोस् त। त्यो चाहिँ परमेश्वरले पुत्र ख्रीष्टलाई क्रुसमा टाङ्नु चाहिँ त्यो सबभन्दा ठुलो प्रेम थियो। किनभने त्यहाँ के भनेछ प्रभुले, के भन्नुभयो भन्नुहोस् त? अब सुरु भयो हो, अब सिद्धियो। Now finished, now all done. That means God is full of love and mercy. He is always just. कुरो बुझ्नुहुन्छ नि? परमेश्वर न्यायाधीश मात्रै होइन, परमेश्वर सबै कुराको धनी हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।